श्रीहरि जय श्रीमन्नारायण। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। म हजुरहरूका सामनेमा पुरुषोत्तम महात्म्य लिएर उपस्थित भइसकेको छु। पुरुषोत्तम महात्म्यको कथा, पुरुषोत्तम भगवानको दिव्य कथालाई लिएर म हजुरहरूका सामनेमा उपस्थित भइसकेको छु। आज सातौं दिन सातौं अध्यायको कथा हजुरहरूका सामनेमा राख्नेछु। बोल भक्तवत्सल भगवानको जय, पुरुषोत्तम भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, राष्ट्रदेव पशुपतिनाथको जय, जगन्नाथ गुरुजी महाराजको जय, भाष्यकार रामानुज स्वामीजी महाराजको जय भन्दै भन्दै अब लागौँ पुरुषोत्तम भगवानको सातौं अध्यायको कथातर्फ। हिजोको कथामा हामीले भगवान विष्णुले पुरुषोत्तम यानि कि यो अधिक मासलाई, यो मलमासलाई लिएर भगवान कृष्णका सामनेमा जानुभयो। भगवान कृष्णका सामनेमा गइसकेपछि उहाँले निवेदन गर्नुभयो, प्रभु यो पुरुषोत्तम, यो अधिक मास अत्यन्त दुखी भएको छ, मलिन भएको छ, जसलाई मलमास भनेर पनि भनेका छन् समाजले, सबैले बहिष्कार गरिएको, सबै महिनाहरूबाट त्याज्य भएको, धर्म कर्म र सत्कर्म गर्न नहुने भनेर भनिएको यो अधिक मास मेरा सामनेमा रुँदै रुँदै आयो। यसैले प्रभु मैले हजुरका सामनेमा लिएर आएको छु, यसलाई के गरौँ भनेर भगवान विष्णुले निवेदन गरिसकेपछि अब भगवान कृष्णका सामनेमा यो अधिक मास पनि रुँदै रुँदै बिन्ती गर्यो, प्रभु मलाई सबैले हेला गरेका, सुक सुक रुँदैछ, हेर्नु, सुक सुक रुँदै रुँदै भन्छ, मलाई सबैले हेला गरे, म कसैको पनि आफ्नो हुन सकिनँ, मलाई सबै महिनाहरूले पनि हेला गरे, प्रभु हजुरले पनि हेला गर्नुभयो। किन भन्दा सबै महिना, सबै मास, पक्ष, दिनहरूको सबैको स्वामी छ, तर मेरो स्वामी भएन। स्वामी नभएको हुनाले म घृणित भएँ, सबैजनाबाट हेलित भएँ। सबैले के भन्छन् त भन्दा यो स्वामी नभएको महिनामा कुनै पनि सत्कर्म गर्नु हुँदैन, जप ध्यान तप अनुष्ठान गर्नु हुँदैन भनेर भनेका छन्। यसैले मलाई कसैले पनि स्वीकार गरेनन् भनेर रुइएको सुनिसकेपछि अब भगवान श्रीकृष्णचन्द्रले के गर्नुभयो त? यही कुरो सुतजी महाराज भन्नुहुन्छ, भवद्वीर्यकृतः प्रश्नस्तमचेकरामासुगः। सुतजी महाराज 88,000 शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ। शौनकादि ऋषिहरूले सोध्नुभयो, प्रभु यति भनिसकेपछि भगवान कृष्णले के भन्नुभयो? मलमासको यो कुरो सुनेर, भगवान विष्णुको कुरो सुनेर कृष्णले के भन्नुभयो, यो हामी सुन्न चाहन्छौँ भनेर 88,000 शौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, सुन, तिमीहरूले जुन कुरो सोध्यौ, हजुरहरूले जुन कुरो सोध्नुभयो त्यही कुरो परापूर्वक समयमा नारदजी महाराजले सोध्नुभएको थियो नारायणसँग। नारदजी र नारायणको संवाद म हजुरहरूलाई सुनाउने छु। नारदजी महाराज गएर सोध्नुहुन्छ भगवान नारायणसँग, प्रभु विश्रम्भसी मौनमा स्थिते सन्निधैव, हैन, मौन भएर त्यो अधिक मास बसिसकेपछि भगवान नारायणका सामनेमा, भगवान कृष्णचन्द्रका सामनेमा त्यो अधिक मास यति भनेर आफ्ना बिन्ती चढाएर मौन बसिसकेपछि अधिक मासका साथमा भगवान श्रीकृष्णचन्द्रले के भन्नुभयो यो सुन्ने इच्छा छ। कृष्णचन्द्रले उसलाई कृपा गर्नुभयो कि गर्नु भएन, कस्तो कृपा गर्नुभयो यो मलाई सुनाउनुहोस् भनेर नारदजी महाराजले सोधिसकेपछि भगवान नारायण अगाडि भन्न थाल्नुहुन्छ, गोलोकनाथो यदुवाच विष्णुम, हैन, गोलोकनाथ भगवान विष्णुले जो कृष्ण हुनुहुन्थ्यो उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि भगवान विष्णुका कुरा सुनेर गुह्यम कथयामि वत्स वाच्यम भुक्तश्रयः, जुन कुरो बताउनु भयो त्यो गुह्य कथा म तिमीलाई सुनाउनेछु, त्यो गुह्य प्रसङ्ग म तिमीलाई सुनाउनेछु। हे नारद, यो प्रसङ्ग कस्तो छ त भन्दा अत्यन्त गुह्य प्रसङ्ग छ, गोपनीय प्रसङ्ग छ, यो प्रसङ्ग म तिमीलाई सुनाउँछु। जुन कुरो भगवान कृष्णचन्द्र रमा अधिपति भगवान कृष्णचन्द्रले यो अधिक मासका सामनेमा भन्नुभयो, यो प्रसङ्ग म तिमीलाई सुनाउँछु। हे बदरी, हे बाबु, गोलोकका नाथले विष्णुलाई जो भन्नुभयो त्यही गुह्य रहस्य म तिमीलाई बताउनेछु। त्यसैले म तिमीलाई बताइरहेको छु कि असङ्ख्य कमल कीर्ति फैलाउनेवाला भगवान कृष्णचन्द्रले असङ्ख्य समीचीनम कृतम विष्णु यदत्र आगतवान भवान। अब भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे विष्णु तपाईँले अत्यन्त राम्रो गर्नुभयो। यद अत्र आगतो भवान, तपाईँले चाहिँ यो आउनुभयो। मलमासकरे कृत्वा लोके कीर्तिमवाप्स्यसे, म मलमासलाई दिन्छु, हजुरले चिन्ता नगर्नुहोस्। के दिन्छु त भन्दाखेरि मलमासलाई कीर्ति हुन्छ, यो मलमासको लोकमा कीर्ति हुन्छ।
यस्तै गरी कसैले पनि चिन्ता लिनु पर्दैन मलमासलाई के भयो भनेर, किनभनेदेखि मैले यो मलमासलाई आजबाट स्वीकार गरिसकेको छु, मैले शरणमा लिइसकेको छु। जो मेरा शरणमा आउँछ त्यो खाली हात कहिल्यै पनि जानु पर्दैन। भगवानका शरणमा जानेवाला व्यक्ति खाली हात रुँदै कराउँदै कोही पनि हिँड्नु पर्दैन। यसैले आज यो मलमास मेरा शरणमा आएको छ, यसलाई स्वामीको रूपमा म आफै स्वामी भएर बस्नेछु। गुणै कृत्यानुभावेन षड्भगैश्च पराक्रमी, मैले यसलाई गुण कृत्य आदिद्वारा षड्भग यानि कि षड ऐश्वर्यहरू मैले प्रदान गर्नेछु। साष्टी सारूप्य सामीप्य सारोप्य आदि गरिएका ऐश्वर्यहरू मैले प्रदान गर्नेछु भनेर भगवान कृष्णचन्द्रद्वारा त्यहाँनिर घोषणा भयो। अब यो भगवानले छनै प्रकारका त्यो ऐश्वर्यहरू भगहरू प्रदान गर्नुभयो, ऐश्वर्यहरू प्रदान गर्नुभयो। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता। भगवान कृष्ण भन्नुहुन्छ, हे विष्णु हजुरले चिन्ता नगर्नुहोस्, अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता, जुन गुणहरू ममा थियो यी सारा गुणहरू मैले यो महिनालाई दिएँ र यसको नाम पनि मेरै नामबाट स्थापित गराइदिएँ कि आजबाट यो अधिक मास नभएर मलमास नभएर यो महिना पुरुषोत्तम महिना रहनेछ। र ममा जति पनि गुणहरू छन् यी सारा गुणहरू मैले यो पुरुषोत्तम महिनालाई दिएँ। पुरुषोत्तम यति नाम्ना मन्नाम प्रास्थितम लोके वदन्ति, हैन, पुरुषोत्तम भनेर मेरो नामद्वारा नै यसको लोकमा विख्यात हुनेछ, प्रख्यात हुनेछ। यो नाम मेरै नामद्वारा यो महिनाको पनि नाम हुनेछ, पुरुषोत्तम महिना भनेर हुनेछ। यसैले मया दत्तम तुष्टै जनार्दन, मैले चाहिँ प्रसन्नताको लागि यो अधिक मासलाई प्रसन्न होस् भन्नका लागि मैले यी सारा चिजहरू दिएको छु। अहमेव अस्य संजात स्वामी च मधुसूदन, हे मधुसूदन म नै यो महिनाको स्वामी पनि हुनेछु। भगवान कृष्ण भन्दै हुनुहुन्छ यो महिनाको स्वामी म नै हुनेछु, मद्वारा नै यो महिना संरक्षित हुनेछ, मद्वारा यो महिना परिपालित हुनेछ। र जो व्यक्तिले यो महिनामा धर्म कर्म सत्कर्म आदि गर्दछ त्यो व्यक्तिले साक्षात मलाई नै पूजा गरेको फल प्राप्त गर्दछ। कसैसँग यदि मलाई मेरा भक्तसँग म खुसी भइन भने पनि मेरा भक्तका भक्त यानि कि यो पुरुषोत्तम महिनाका भक्तसँग म पहिलो प्रसन्नता हुनेछु। कोही पनि व्यक्तिहरूले मेरो पूजा गर्दछ भने भगवान भन्दै हुनुहुन्छ जसले मेरो पूजा गर्दछ र अर्को अपर व्यक्तिले यो पुरुषोत्तम महिनाको एक महिना मात्रै पूजा गर्दछ भने पनि म मेरा भक्तभन्दा पहिले यो पुरुषोत्तमको भक्तको म कृपा गर्नेछु। पुरुषोत्तमका भक्तहरूलाई म पहिले कृपा गरिसकेर अनि मात्रै म मेरा भक्तलाई हेर्नेछु। हे जनार्दन, हे विष्णु, हजुर चिन्ता नलिस बक्सियोस्। हेर्नु है, भगवान के भन्नुहुन्छ भने मेरा भक्तको चरणमा जसले समातेको छ त्यसको उद्धार पहिले गर्छु अनि मात्रै मेरा भक्तको उद्धार गर्छु भन्नुहुन्छ। यसैले यो पुरुषोत्तम महिनामा एक महिना पनि अरू महिनामा हजारौं वर्षसम्म तपस्या गरेका फल, हजारौं लाखौं वर्षसम्म तप गरेर सयौं जुनी बिताएको फल पनि यदि पुरुषोत्तम ती 3 वर्षमा आउने यो पुरुषोत्तम एक महिना मात्रै व्रत लिन्छ, जानेर लियोस् अथवा अन्जानमा लियोस्, जसरी सुकै एक महिना मात्रै पुरुषोत्तमको व्रत लिन्छ भने पनि त्यस्तो व्यक्तिको म कृपा गर्नेछु, कल्याण गर्नेछु भगवान कृष्ण भन्नुहुन्छ। यस्ता प्रकारले जगतमुष्यो जगतबन्धो मासोयम तु भविष्यति, यो मास कस्तो हुनेछ त भन्दाखेरि जगतले बन्धन गर्नेवाला हुनेछ, जगतलाई मुक्ति दिनेवाला हुनेछ, सारा प्राणीहरूलाई मुक्ति हातमा प्रदान गर्नेवाला हुनेछ यो पुरुषोत्तम महिना। मैले यो महिनालाई सर्वश्रेष्ठ महिना घोषणा गरिदिएको छु। आजका दिनबाट उपरान्त अरू महिना माघ आदि महिना भन्दा पनि उत्तम महिना रहनेछ। पूज्यकानां च सर्वेषां दुःख दारिद्र्य खण्डनम, जसले यो महिनाको पूजा मात्रै गर्दछ भने पनि उसको दुःख दारिद्र्यहरू खण्डन भएर जानेछ, नष्ट भएर जानेछ, दुःख दारिद्र्यहरूबाट नाश हुनेछन् अनि सुखै सुखलाई प्राप्त गर्नेछ जसले यो पुरुषोत्तम महिनाको पूजा गर्दछ। सर्वे मासा सकामाश्च निष्कामोयम मया कृतः। भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे पुरुषोत्तम, हे विष्णु, मैले यहाँ जति पनि 12वटा महिनाहरू छन् यी 12वटा महिना वैशाख जेठ असार साउन आदि गरिएका 12 महिनाहरू सकाम भक्तिले युक्त भएका सकामना कामना सहितका महिना छन् भने यो पुरुषोत्तम महिना भनेको निष्काम महिना भनेर मैले बनाइदिएको छु। अकाम सर्वकाम वा यो द्विमास सप्रपूजयत, जसले अकामः अथवा कुनै पनि कामना नराखी मोक्षदः सर्वलोकानां मत्तुल्योयं मया कृतः, मोक्षद मोक्ष दिनेवाला, सबै लोकहरूलाई मोक्ष दिनेवाला, सबै प्राणीहरूलाई मोक्ष दिनेवाला भएको छ यो पुरुषोत्तम महिना मत्तुल्य भनेको म समानको छ। मैले जुन जुन कार्यहरू गर्छु, मैले जुन जुन ऐश्वर्यहरू प्रदान गर्छु, यो ऐश्वर्य यो पुरुषोत्तम महिनाले पनि दिन्छ। अकाम सर्वकामो वा योधि मास प्रपूजयेत, जसले अकाम कामना रहित भएर, कसैले मोक्षको कामना मात्रै राखेर, कहिले संसारको कामना राखेर, कसैले मनमा काम कपट छल केही पनि नराखी यदि अधिक मासको पूजा गर्दछ भने जस्तो सुकै कामना राखेर पूजा गर्नेहरूलाई कामना प्राप्त हुन्छ, कामना नराखी पूजा गर्नेहरूलाई मोक्ष पद प्राप्त हुन्छ, भगवानको पदलाई प्राप्त हुन्छ। यसैले यो महिना म समानको छ भनेर भगवान कृष्णले आज्ञा गर्नुभएको प्रसङ्ग यो अध्यायमा आउँछ। यदर्थं च महाभागा यातिनो ब्रह्मचारिण तपस्यन्ति महात्मानो निराहार दृढव्रता। यदर्थम जसका लागि, मलाई प्राप्ति गर्नका लागि भगवान कृष्ण भन्दै हुनुहुन्छ, मलाई प्राप्त गर्नका लागि महाभागा योगिनो ब्रह्मचारिण, योगीहरू र ब्रह्मचारीहरू पनि मेरो प्राप्तिका निमित्त भनेर तपस्या गर्दछन्। तपस्यन्ति महात्मानो निराहारा दृढव्रता, दृढव्रता व्रतलाई धारण गरेर आहार केही पनि नगरी जल आदि त्याग गरेर जसले मलाई प्राप्त गर्नका लागि तपस्या गर्दछन्, तर त्यो तपस्याको फल म एक दिन मात्रै पनि काम क्रोध लोभ मोह वर्जित भएर पुरुषोत्तम महिनामा एक दिन मात्रै तप गर्दछ, झुकिएर गर्दछ अथवा नझुकिकन एक दिन गर्दछ भने त्यसलाई यो सारा फल प्राप्त हुनेछ। फलाहार मात्रै भोजन गर्ने अथवा पात मात्रै खाएर बाँच्नेवाला, इन्द्रियहरूलाई जितेको जितेन्द्रिय भएको, वर्षाकालमा पनि ओत नभएका ठाउँमा रहेर तपस्या गर्नेवाला, हैन, शीत जाडोमा पनि ओत नगरिकन आगो नबालिकन तपस्या गर्नेवाला, धूप फलफुल आदि मात्रै खानेवाला, कोही जल पनि पान नगर्नेवाला जो तपस्वीहरू छन् ती तपस्वीहरूले पनि प्रयत्नपूर्वक एक दिन मात्रै पनि पुरुषोत्तम महिनाको फल व्रत लिन्छन् भने यिनीहरूलाई यो सारा तपस्याभन्दा ठुलो तपस्याको फल प्राप्त हुन्छ भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्रले पुरुषोत्तम महिनाको कथा बताइदिनुहुन्छ। अनायासेन गच्छन्ते जरा मृत्यु विवर्जित, जसले चाहिँ पुरुषोत्तमस्य भक्तास्तु मास मात्रेण यत्फलम, त्यो हजारौं वर्षको तपस्या गर्नुको फल पुरुषोत्तम महिनामा एक महिना मात्रै पनि भगवान पुरुषोत्तमको यानि कि यो महिनाको उपासना गर्दछ भने एक महिनाको फलले मात्रै पनि मलाई प्राप्त गर्न सक्दछ भनेर यथा कोटिगुणम यो पुण्यम कृतमे पुरुषोत्तमे चातुर्मास्याधिभिर्यज्ञै स्वर्गम यच्छन्ति केचन। यदि कोही भगवान इन्द्र आदिको पूजा उपासना गरेर चतुर्मास आदि लगाएर स्वर्गमा जान्छन् भने यिनीहरू पनि क्षणे पुण्य मर्त्यलोके विसन्ति, पुण्य क्षण भइसकेपछि मर्त्यलोकमा आएर झर्दछन् भने, तर पुरुषोत्तम महिनाको व्रत गर्दछ, पुरुषोत्तम महिनामा दान मात्रै गर्दछ भने पनि पुरुषोत्तम महिनामा पुरुषोत्तमको मात्रै ध्यान गर्दछ अथवा कृष्णको मेरो ध्यान गर्दछ भने त्यस्तो व्यक्ति स्वर्गमा होइन, नर्कमा होइन। यिनीहरूले स्वर्ग नर्क त सपनामा पनि देख्न पर्दैन, यिनीहरू त साक्षात मेरो धामलाई प्राप्त गर्दछन् भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ भगवान कृष्णले। विष्णु भगवानका सामनेमा भन्नुहुन्छ, विधिवत सेवते यस्तु पुरुषोत्तम मादराद कुलम स्वकीयमुद्धृत्य मामै वैश्य मासे वैश्यत्व संशयम, हैन। यदि यो व्यक्तिले विधि विधानपूर्वक एक महिनाकै उपासना गर्दछ, पुरुषोत्तम महिनाभरि उपासना गर्दछ भने त उसले के गर्छ त भन्दा आफ्ना 21 कुलहरूलाई सात पर सात अवर कुलहरूलाई सहित लिएर भगवानका धाममा यानि कि गोलोक धाममा विराजमान हुन पाउँदछ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान के भन्दै हुनुहुन्छ त कृष्ण भनेदेखि इति छन्दो वचः सत्य असत्यं जायते कथम यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान भन्नुहुन्छ जुन जहाँ गएर फर्किएर फेरि पृथ्वीमा यो दुःखरूपी सागरमा फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने हुनु पर्दैन। भगवानका धाममा गएछ, स्वर्गमा जानुभयो तपाईँ भने पनि नर्कमा गए पनि क्षणे पुण्य मर्त्यलोके विसन्ति, फेरि आउने पुण्य कमाउन आउने ठाउँ भनेको यही पृथ्वी हो। पुण्य गर्नुभएको छ, पाप गर्नुभएको छ भने नर्कमा गयो, फेरि पनि त्यो नर्कको भोग गरिसकेपछि नारकीय शरीर त्यागिसकेपछि फर्केर आउने यही पृथ्वी हो। स्वर्गमा गएर तैजस शरीर त्याग गरिसकेपछि पनि फर्केर आउने यही पृथ्वी हो। तर वैकुण्ठमा यदि भगवानका धाममा हामी जान्छौँ, मोक्ष पदलाई प्राप्त हुन्छ, छ प्रकारका भोग र ऐश्वर्यलाई प्राप्त भइसकेपछि हामी हामीले फेरि पनि जन्मनु, फेरि पनि मर्नु हुनु पर्दैन, यो चक्रमा आउनु पर्दैन। यही कुरो भगवान कृष्णचन्द्र भन्दै हुनुहुन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममः ममैवांशो जीवलोके जीवभूत सनातन। जहाँ गएर फर्केर आउनु पर्दैन त्यो परमधाम मेरो हो, त्यो परमधाम दिन्छु। कसलाई? जसले यो पुरुषोत्तम महिनाको उपासना गर्दछ, जसले पुरुषोत्तम महिनामा दान दिन्दछ, जसले पुरुषोत्तम महिनामा भक्ति गर्दछ, जसले पुरुषोत्तम महिनामा पूजा पाठ आदि गर्दछ भने त्यस्ता व्यक्तिलाई म के दिन्छु त भन्दाखेरि म वैकुण्ठ पदलाई प्रदान गर्दछु, जहाँ पुगेर फर्केर आउनु पर्दैन भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्रले बताउनु भएको प्रसङ्ग यो अध्यायमा आउँदछ। ऊ एक्लै मात्रै होइन वैकुण्ठ फल, उसका 21 कुल शरीरधरि तरेर जान्छन्, वैकुण्ठमा प्राप्त हुँदछन्। वैकुण्ठ यद्गत्वा एतन्मासाधिपश्चाहं मयैवाहं प्रतिष्ठित पुरुषोत्तमेति नाम्नामः तदप्यस्मै समर्पितम्। एतन्मास यसको अधिपति, यो महिनाको अधिपति म नै हुँ भन्ने जान। हे विष्णु, यो महिनाको अधिपति म नै हुँ र यो महिनाको नाम पनि मेरै नामबाट रहन्छ, पुरुषोत्तम नाम भएर रह्यो। तस्माद् एतस्य भक्तानां मम चिन्तां दिवानिशं। तस्माद् जहाँबाट एतस्य भक्तानां मम चिन्तां दिवानिशं मद्भक्तका मना सर्वाः पूर्णनीया मयैव हि। यदि मैले कुनै दिनमा, भगवान कृष्ण भन्दै हुनुहुन्छ, कुनै दिनमा मेरा भक्तहरूको कामना पूर्ण गराउन भ्याइन भने पनि, अथवा काहीँ भुलवश भक्तहरूको, मेरा भक्त जसले मेरो उपासना गर्दछन् त्यस्ता भक्तहरूका कामना पूर्ण गराउन भ्याइन सकिन, जानिन, बिर्सिएछु भने पनि पुरुषोत्तम महिनाका भक्तहरू, जो पुरुषोत्तम महिनाका व्रतालुहरू, जो पुरुषोत्तम महिनाका तीर्थालुहरू, जो पुरुषोत्तम महिनालाई आफ्नो इष्ट देवता मानेर लागेका यस्ता भक्तहरूलाई भने म कहिल्यै पनि कदाचित पनि कुनै समयमा पनि ढिला गर्ने छैन वरदान दिनको लागि। भगवान कृष्ण भन्दै हुनुहुन्छ, मेरा भक्त पछाडि त्योभन्दा अगाडि पुरुषोत्तम महिनाका भक्तहरूलाई म वरदान दिनेछु। कदाचित मम भक्तानाम अपराधोधिगण्यते पुरुषोत्तम भक्तानाम नापराध कदाचन। कदाचित यदि कुनै समयमा मेरा भक्तहरूले अपराध गरिहाले, क्षमा भूलवश गरे अथवा जानी जानी गरे अथवा प्रमादवश मेरा भक्तहरूले अपराध गरे भने तिनीहरूलाई क्षमा प्राप्त हुँदैन, यिनीहरूले त्यो अपराधको दण्ड भोग्नु पर्दछ भने। तर पुरुषोत्तम महिनामा गरिएका पुरुषोत्तमका भक्तहरूले गरेको अपराधलाई पनि म क्षमा गर्दछु। भगवान भन्नुहुन्छ, कृष्ण के भन्नुहुन्छ त भन्दा मेरा भक्तहरूले गरेको अपराध अक्षम्य हुनेछ भने पुरुषोत्तम महिनाका भक्तहरूले अथवा पुरुषोत्तमका भक्तहरूले गरेको यो महिनाका भक्तहरूले गरेको अपराध भने क्षम्य हुनेछ भनेर यस्ता प्रकारले यो पुरुषोत्तम महिनालाई आफूभन्दा माथिल्लो श्रेणीको बनाइदिनु भयो। कदाचित मम भक्तानाम पुरुषोत्तम भक्तानाम नापराध कदाचन मदराधनतो विष्णु तदीयाराधनं प्रियं मद्भक्त कामना दाने विलम्बेहम। हैन, अब मेरो आराधना गर्नेवाला व्यक्तिलाई मैले केही चिज दिन विलम्ब भयो भने पनि यो पुरुषोत्तम महिनाका भक्तहरूलाई मैले कुनै चिजहरू पनि विलम्ब नगरी प्रदान गर्नेछु, कामना पूर्ण गराउनेछु र मेरो महिनाको भक्तहरूको इच्छा पूरा गर्न कहिल्यै ढिला गरिहाले भने पनि यो पुरुषोत्तम महिनाको यो महिनाका भक्तहरू मेरा अनन्य प्यारा छन्। जो महामूर्ख यस पुरुषोत्तम महिनामा जप दान आदिले हीन रहन्छ, जो मूर्खले पुरुषोत्तम महिनामा जप गर्नु हुँदैन, दान गर्नु हुँदैन, पुण्य कर्म गर्नु हुँदैन, तीर्थ गर्न हुँदैन, मन्दिर जान हुँदैन भनेर यदि भन्छ भनेदेखि, कसैले ब्राह्मणको द्वेष गर्दछ भनेदेखि त्यस्ता अभागी दुष्ट अर्काको भाग्यले बाँच्ने हुँदछन्। त्यस्ता अभागीहरूले मेरो धामलाई देख्न कदापि सक्दैनन्। यदि मेरै भक्तले पनि पुरुषोत्तम महिनाको निन्दा गर्दछ, पुरुषोत्तममा गरिएका कर्म सफल हुँदैनन् भनेर यदि मेरै भक्तले भन्छ भने पनि त्यसलाई मेरो गोलोकमा ठाउँ छैन भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्रले बताउनु भएको छ। सत्कर्म स्नान रहिता देवतीर्थ द्विजद्विषः जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीवितः न कदाचित् सुखं तेषां स्वप्नेपि शशशृङ्गबल तिरस्कुर्वन्ति ये मूढा मलमासं समं प्रियं। यदि यो मलमासलाई कसैले तिरस्कार गर्दछन् भनेदेखि त्यस्ता मूढ र मूर्खहरूले सपनामा पनि सुख भनेर देख्न सक्दैनन्, सपनामा पनि सुख देख्न सक्दैनन्। जसरी खरायोको सिङ हुँदैन, सपनामा पनि पलाउँदैन, विपनामा पनि देखिँदैन, सपनामा पनि देखिँदैन खरायोको सिंह। त्यसै गरी मेरा भक्तहरू अथवा यो पुरुषोत्तम महिनाको यो मलमास अधिक मासको मासलाई द्वेष गर्ने भक्तहरूलाई सुख सपनामा पनि देख्न सक्दैनन्। यी भक्तहरू जसले चाहिँ धर्मको आचरण गर्दैनन् यो अधिक मासमा, जसले चाहिँ यो अधिक मासमा सत्कर्म गर्दैनन्, भगवानको गुणगान सुन्दैनन् र यो भागवत आदि कथाहरू भगवानका दिव्य कीर्तिहरू सुन्दैनन्, त्यस्ता व्यक्तिहरूले मेरो धाममा आउन पाउँदैनन्। यिनीहरूलाई सुख पनि प्रदान गर्न म सक्दिनँ भनेर यसरी भन्नुहुन्छ। कुम्भी पाके पतन्ति ते इह लोके महद्दुःखम पुत्र पौत्र कलत्रजम इह लोके महद्दुःखम। यो व्यक्ति, जो व्यक्ति यो पुरुषोत्तम महिनाको उपासना गर्दैन त्यो व्यक्ति यो लोकमा धेरै दुःख पाएर परलोकमा गइसकेपछि पनि अत्यन्त दुःखै दुःखको सागरमा फस्दछ। प्राप्नुवन्ति महामूढा दुःख दावा नलस्थिताः, प्राप्त गर्दछ यो मूर्खले के कसले त भन्दा जो अधिक महिनाको निन्दा गर्दछ त्यस्तो मूर्खले परलोकमा गएर पनि दुःख र दारिद्र्यलाई प्राप्त गर्दछ। ते कथम सुखमाधन्ते येषाम अज्ञानतो यत श्रीमान पुण्यतमो वासो मदीय पुरुषोत्तम। ती कसै गरी पनि मेरो निन्दा गर्ने भन्दा ठुलो अपराधी, मेरो निन्दा गर्ने भन्दा ठुलो अपराध भोग्दछन् जसले पुरुषोत्तम महिनाको व्रत ध्यान र अनुष्ठान गर्दैनन्। त्यसैले यी महिनाहरूमा पुरुषोत्तम महिनामा गरिएका सब कर्महरू सबै सफल भएर जानेछन्। पुरुषोत्तम महिनामा जस्तो सुकै कर्महरू गरे पनि यो सफल भएर जानेछ। भ्रातृपुत्र धनानां च सुखं स्वप्नेपि दुर्लभम तस्मात् सर्वमना सर्वे स्नान पूजा जपादिकम। यसैले यो पुरुषोत्तम महिनामा के गर्नु पर्यो त भन्दा स्नान, पूजा, जप, ध्यान, अनुष्ठान आदि गर्नु पर्यो। महिनाभरि नै धनपुत्र सुखम भुक्त्वा पश्चात गोलोकभाग भवेत्, हैन। जसले पुरुषोत्तम महिनाको पूजा गर्दछ, जसले पुरुषोत्तम महिनामा ध्यान गर्दछ, त्यस्तो व्यक्तिहरू आफन्त, दाजुभाइ, इष्टमित्र, कलत्र, छोराछोरी, श्रीमती आदि सहित यो लोकमा सुख समृद्धिको भोग गरेर परलोकमा गएर गोलोकमा आएर मेरा शरणमा बास बस्द पाउँदछ। फेरि फर्किएर पुनरपि जननम पुनरपि जननी पुनरपि जठरे शयनम, हैन, फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने यस्तो कर्म भइरहँदैन। यो संसारको जन्म र मृत्युको चक्रबाट छुटकारा पाउँदछ जो व्यक्तिले पुरुषोत्तम महिनाको ध्यान गर्दछ। यसैले हे वैकुण्ठाधिपति विष्णु, हजुर पनि यो कुरालाई बुझेर मैले यो पुरुषोत्तम महिनालाई, मैले यो मलमासलाई, यो अधिक मासलाई मैले शरणमा लिएँ भन्ने कुरो बुझेर हजुर पनि आफ्ना धाममा सवारी होइबक्सियोस् भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्रले भगवान नारायणको स्तुति गर्नुहुन्छ र उहाँलाई यो मलमासको श्रेष्ठता बताउनु भएको प्रसङ्ग आजको सातौं अध्यायमा थियो। मैले हजुरहरूका सामनेमा यो मलमासको श्रेष्ठता वर्णन गरिएको प्रसङ्ग बताएँ र आठौं अध्यायको कथा भोलि फेरि म हजुरहरूका सामनेमा यथा समयमा लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।